जसले एउटा इन्टरफेस हुन्छ। यहाँ आएर
सारथी तपाईँको सेवामा हाजिर छु। तपाईँलाई वडा सम्बन्धी केही काममा समस्या परेमा कृपया आफ्नो समस्या सुनाइदिनुहोला।
नागरिकता र प्रतिलिपि सिफारिस गर्न के गर्नुपर्छ?
नागरिकता र प्रतिलिपि सिफारिसका लागि संलग्न गर्नुपर्ने कागजातहरू निम्न प्रकारका छन्। 1. निवेदन पत्र र आमा र बुबाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि।
अहिले चाहिँ अब यसको हेडको मुभमेन्टहरू छ, अनि आँखा र हेडको मुभमेन्ट छ अहिले भर्खर।
2. जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि। 3. विवाहित महिलाको हकमा पति र आमा र बुबाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि। 4. चारित्रिक प्रमाणपत्रको प्रतिलिपि विद्यार्थीको हकमा। 5. विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि विवाहिताको हकमा। 6. बसाइसराई आएका हकमा बसाइसराईको प्रमाणपत्रका प्रतिलिपि। 7. दुवै कान देखिने पासपोर्ट साइजको फोटो 2 प्रति। 8. चालु आ व को सम्पत्ति कर निर्धारण प्रमाणपत्र। 9. कर्मचारी परिवारको हकमा सम्बन्धित कार्यालयको सिफारिस। 10. प्रतिलिपि नागरिकताको हकमा पुराना नागरिकताको प्रतिलिपि।
धन्यवाद सारथी।
आउनु न, अब हामी पनि 10-15 मिनट सुनेर आयौँ।
स्क्रिन साइज यत्रै हो।
सबैजना।
हजुर, स्क्रिन साइज चाहिँ अब बढाउन पनि मिल्छ, अनि स्क्रिन साइज चाहिँ अब चाहिएको अनुसार कस्टमाइज गरेर राख्नु मिल्यो। अहिले हाम्रो म्याक्सिमम् साइज चाहिँ यति नै भयो भने इनफ नै हुन्छ जस्तो लाग्यो। फन्ट चाहिँ अब बढाउन सकिन्छ यसमा।
यो प्रोडक्ट चाहिँ हामीले चाहिँ खासमा यो के भन्छ, हाम्रो सरले नै आइडिया दिएर चाहिँ अनि यहाँ निड भएर चाहिँ हामीले बनाएको यो चाहिँ। अनि पछि गएर सरले भन्दै गर्दाखेरि चाहिँ यो हरेक वाडामा चाहिँ चाहिन सक्ने प्रडक्ट हो, किनभने अब लाइक इन्फर्मेसनको लागि चाहिँ अनि कुन कुन डकुमेन्टहरू ल्याउनुपर्छ त्यो कुराहरूको लागि चाहिँ एकदमै युज हुन सक्ने तरिकाले चाहिँ।
अनि भोइस डिटेक्ट यसले नेपाली मात्र हो अहिले?
नेपाली, यसलाई चाहिँ हामीले नेपाली गरेर छौँ।
नेपाली।
अर्को भनेको डिफ्रेन्ट नेपालबाट आउने एसेन्टहरू जुन हुन्छ नि त, लाइक सर्टेन नेवारी टोन आउला, अरू के भन्छ तराईको टोन आउँदाखेरि त्यो टोनहरू पनि डिटेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ मजाले त्यो गर्छ।
अनि यसलाई जस्तो चाहिँ नि हामीले चाहिँ पब्लिक प्लेसमा राख्दाखेरि अब त्यहाँ त अरूहरूको पनि साउन्ड आइरहेको हुन्छ नि, त्यसले कतिको डिस्टर्बेन्स गर्छ होला?
त्यसलाई चाहिँ अब मेन
जस्तै हामीले चाहिँ अब बोल्दाखेरि कतिको डिस्टेन्स, कति टाढा
यसलाई चाहिँ खासमा अब एउटा पर्सनल क्लोज स्पेस दिएरै हामीले इन्फर्मेसन दिनलाई बनाउन खोजिरहेको।
अनि यसलाई हाम्रो हाइट अनुसारले चाहिँ हामीले एउटा के भन्छ चेयर अगाडि राख्ने भन्दा तरिकाले, अनि त्यसरी चेयर राख्यो भने चाहिँ अगाडिको भोइस लिने भयो नि त त्यसले।
नत्र कस्तो भने सेवाग्राहीहरू धेरै आइरहेको हुन्छ होइन, अब आफै बोल्दाखेरि अरू पनि त्यहाँ हल्ला खल्ला हुन्छ नि, त्यो साइडको चाहिँ नि जुन त्यो आवाजले यसलाई कतिको चाहिँ डिस्टर्बेन्स के छ
हजुर हजुर। धेरै हल्ला भयो भने चाहिँ डिस्टर्ब हुन्छ सर, तर थोरै ठिक्कको हल्ला भयो भने मान्छेले चाहिँ हल्का लाउडली बोल्दाखेरि चाहिँ उसको भोइस चाहिँ जुन भोइस लाउड छ त्यो भोइस चाहिँ डिटेक्ट गर्छ।
डिस्टर्ब हुन्छ होइन। भनेपछि यसलाई राख्न भनेपछि यसलाई चाहिँ हामीले राख्दाखेरि पनि अलिकति चाहिँ नि त्यो दायाँ बायाँको डिस्टर्बेन्स चाहिँ उनी हिसाबले
ठिक्क ठिक्क।
गेटको साइडमा क्युबिकल बनाएको
होइन। हामीसँग यसको चाहिँ नि यो राख्दाखेरि नि एउटा हेडफोन
पार्टिसनै गरेर त्यो भित्र टक्क मान्छे उभिने बित्तिकै
सानो क्युबिकल जस्तो।
जस्तो केही
त्यो पनि गर्न सकिन्छ, सिधै हेडफोन र माइक राखेर त्यो गर्दा पनि
जस्तै चाहिँ यसरी गर्दाखेरि भन्दा नि एउटा हेडफोन चाहिँ आफूले लाउनु पायो भने क्लियरली हुन्छ नि त होइन, सुन्छ नि त, नत्र यसले चाहिँ यो साउन्डले अलिकति
हजुर हजुर हजुर
भनेपछि हामीले वडाबाट सेवा दिने सबै चाहिँ नि यसमा के किसिमले 53 वडा
हजुर। अहिले हामीले चाहिँ 53वटा ग्रामीणको वडाको डिटेल्स छ, त्यो बाहेक अरू क्वेसनहरू सोद्धाखेरि पनि यसले एन्सर चाहिँ दिन्छ।
अरू क्वेसन भन्नाले कस्तो?
जस्तै कि अब ललितपुरमा घुम्न मिल्ने ठाउँहरू के छ,
त्यो त आफूले बनाउने हो, यो जे जे आफू आफूले कम्बाइन गर्न चाहेछ
तपाईँलाई वडा सम्बन्धी केही काममा समस्या परेमा कृपया आफ्नो समस्या सुनाइदिनुहोला।
त्यो त हामीलाई भोलि गएर आफूलाई थप्नु पऱ्यो भने त्यो त्यही अनुसारले गरौँ नि।
ललितपुरमा घुम्न मिल्ने ठाउँहरू के कस्ता छन्?
अनि अब नजिकैको रेस्टुरेन्टहरू कुन कुन छ, म लाइक अब सर्टेन बुक इन्टरनेटमा एभाइलेबल भएको सामानहरू जति हुन्छ।
त्यो त्यहाँको जति त्यसमा सबै।
हजुर हजुर।
यो चाहिँ के यसलाई इन्टरनेट चाहिन्छ?
इन्टरनेट चाहिँ चाहिन्छ।
चाहिन्छ नि,
अब अर्को नेक्स्टदेखि चाहिँ हामीले चाहिँ के सोचिरहेको छौँ भने सिम कार्ड नै दिउँ हामीले भन्ने तरिकाले
त्यही त अब कतिपय ठाउँ चाहिँ इन्टरनेट
त्यो यसरी
अनि यो आइडिया चाहिँ हामीलाई सरले नै दिनुभएको थियो, यो चाहिँ यो तरिकाले चाहिँ।
गर्नु पऱ्यो। अब त्यसमा चाहिँ एउटा एक्सटर्नल प्रिन्टर राख्ने भयो त्यसमा।
यसबाट चाहिँ नि पर डे कतिजनाले जति सेवा लियो भन्ने
जस्तो अब मैले अहिले बोलेको कुरा हाम्रो सर्भरमा आएर बस्छ र उसले गलत एन्सर दिएको छ भने हामीले त्यसलाई चाहिँ सच्याएर यो यसको एन्सर यो होइन, यसको एन्सर चाहिँ यो हुनु पऱ्यो भनेर सच्याएर यसलाई झन् बढी ट्रेनिङ दिन चाहिँ मिल्छ।
अनि अझै यो ट्रेनिङ फेजमै छ भन्दा नि हुन्छ, किनभने जति डेटा आयो त्यति झन् यो ट्रेन्ड हुँदै जान्छ। अनि भोलिको दिनमा चाहिँ लाइक अरू कुरा त्यही अनुसारले चाहिँ।
त्यही अनुसारले हामीले थप्नु पायो र त्यसलाई थप्ने चिजहरू त आवश्यकता अनुसारको त्यो मिलिहाल्छ त्यो।